गराइ भयो, सफा गरेको कति दिन भयो, तपाईँले के के सोध्नुहुन्छ, श्रमदान किन आवश्यक छ देशमा, तपाईँको के के सोधाइ हुन्छ होइन?
अँ, अँ, अँ। ल
अब यो कहाँ गएर चाहिँ कुन गन्तव्यसम्म पुग्ला, तपाईँले मलाई सोध्नुहोस्, मेरो आफ्नो अनुभूति भन्छु, मेरो विचार भन्छु।
ल, हजुरको शुभ नाम भन्नु।
म वीरेन्द्र विवशी।
वीरेन्द्र देवसिंह।
विवशी। म यसो कविता गीतहरू पनि सामान्य लेख्छु।
लेख्नुहुन्छ? अँ,
यो जनश्रमदानका भनौँ न मुक्तकहरू बनाएको छु, गीतहरू लेखेको छु, कविताहरू लेखेको छु।
उम्, उम्,
पहिले मेरो घर हजुर भोजपुर जिल्ला हो, जराटा। अनि त्यसपछि मैले जिल्लान्तर सरुवा गरेर म त्यहाँ भोजपुर जिल्लामा एउटा स्कुलको हेडमास्टर थिएँ।
अहिले उम्,
त्यसपछि मैले जिल्लान्तर सरुवा गरेर इटहरी गरेँ।
उम्,
इटहरी उपमहानगरपालिकाको 17 नम्बर वार्डमा पढाएँ।
उम्,
त्यसपछि मैले त्यहाँ 80 सालमा चाहिँ मेरो अलिकति उमेरको हद थियो, मैले रिजाइनेसन दिएँ, शैक्षिक अवकाशमा निक्लेँ।
अ, अँ,
अनि त्यसपछि 80 सालमा म यहाँ किर्तिपुर 5 नम्बर वार्डमा मैले घर बनाउनतिर लागेँ।
उम्,
त्यही घर बनाउनको लागि पनि अवकाशमा निक्लेको हुँ।
उम्,
अनि मेरो साइला भाइ पनि यहाँ टियुमै काम गर्छन्, प्रोफेसर डाक्टर ध्यानेन्द्र राई भन्छ।
उम्, उम्,
केही महिना अगाडि उनी प्रिन्सिपल थिए, अहिले चाहिँ 4 वर्ष अवधि पुगेर आफ्नो भूगोल डिपार्टमा उनी फर्केका छन्।
उम्, उम्, अँ,
म जेठो हो, उनी साइलो हुन्। र म यहाँ 2-3 चोटि श्रमदानमा आइसकेको छु।
उम्,
मेरो घरको चाहिँ एउटा म चाहिँ अस्वस्थ मान्छे पनि, अनि घरमा चाहिँ अलिक दुख बिमारले सताएकोले म समावेश हुन सकेको थिइनँ।
उम्, उम्, अँ,
तर 2-3 महिना, के अरे 2-3 दिन चाहिँ यहाँ समावेश भइसकेको छु। आज हामी फोहोर सङ्कलन गर्दैछौँ। यो काम चाहिँ हर्क साम्पाङले, मेयरज्यूले त धरानमा सञ्चालन गर्नुभएको हो।
उम्, उम्,
धरानमा श्रमदान अभियानले श्रम संस्कृति पार्क बनाउनु भयो होइन।
उम्, उम्,
त्यहाँ विचित्र छ, यहाँ काठमाडौँको मान्छेहरू गएर हेर्छन्, सयौँ हजारौँ मान्छेहरू जान्छन् आउँछन्, अनि लाखौँ बिरुवा रोपेका छन्।
उम्,
त्यो श्रमदानभन्दा माथि गएर चाहिँ के अरे जम्मै त्यो नाङ्गो जमिनहरूमा पोथ्रा पोथ्री भएको मात्रै जमिनमा चाहिँ अनेक जातका रुखहरू, बढी चाहिँ फलफुलको जात।
उम्, उम्,
धरानमा बाँदरहरूले धेरै सताएको थियो।
उम्,
अनि त्यहाँ अम्बक छ, अमिलो छ, निबुवा छ, आँप छ, लिची छ, अनेक किसिमको जडीबुटीहरूको बिरुवाहरू।
उम्,
अनि कस्तो भयो भने त्यो अभियानलाई सघाउन त हजुर मेचीदेखि महाकालीका मान्छेहरूले कसैले चाहिँ 2000 बिरुवा, कसैले 1000 बिरुवा, कसैले 500 बिरुवा, कसैले चाहिँ अब 100-200 बिरुवा लगेर बुझाउने, रोप्ने, आफ्नो हातले त्यस्तो कर्म गर्नुभयो र धरानदेखि चाहिँ यो लहर खिचियो राष्ट्रव्यापी रूपमा।
उम्, उम्,
अहिले यो लहर काठमाडौँमा पनि आएको, भनौँ न आजभन्दा अगाडि लगभग 3-4 महिना अगाडिदेखि नै यो श्रमदान अभियान विभिन्न इलाकामा चलेको छ।
हजुर।
यहाँ चाहिँ 2 महिनाभन्दा धेरै लगाएर हजारौँ श्रमदान एकै दिनमा 500-600 हजारजना मान्छेहरू भेला भएर चाहिँ यो एकदमै ठुलो त्रिभुवन विश्वविद्यालयको अधीनस्थ रहेको उसको चाहिँ आधिकारिक जग्गा हो।
उम्, उम्, उम्,
तर यहाँ चाहिँ झाडी फैलिएर, फोहोर फैलिएर यहाँ चाहिँ चितुवा बस्ने, स्याल बस्ने अथवा बस्नु पनि नसक्ने स्थिति भइसकेको थियो।
उम्।
त्यसलाई हिँड्नु पनि गाह्रो थियो, मान्छे हिँड्नेको कुरै छोडौँ हजुर होइन।
सर्पको पनि समस्या बर्खामा, बर्खामा सर्पको समस्या।
हजुर अनेक कुरा, अनेक अनेक कुरा।
उम्,
अब यहाँ चाहिँ यत्रो त्रिभुवन विश्वविद्यालयको यो त गहना हो नि त, यो त पार्क बनाउनु पर्ने इलाका हो।
उम्, उम्,
मान्छे रमाउने, दिनभरि आएर बसेर गफगाफ गर्ने, प्रकृतिको हावा लिन सक्ने, प्रकृतिको साथमा हिँड्न सकिने, नाङ्गो खुट्टाले हिँड्न सक्ने ठाउँ छ।
उम्, उम्, उम्,
तर यहाँ कोही पस्न सकिने अवस्था थिएन। यहाँ खेलकुदका उहरू छन्, के अरे यहाँ के के बास्केटबलहरू भयो, त्यो विभिन्न खेलहरूको चाहिँ स्थल पनि छ, तर त्यसलाई पनि झाडीले छोपिसकेको थियो।
अँ, अँ,
हेर्नुहोस् यहाँ यता पनि देखाउनुहोस् त सर, यता हामीले टिपेको त्यो फडानी पछाडि उता देखाउनुहोस् त सर, उता हेर्नुहोस् थैला, सबैतिर थैला छ।
उम्, उम्,
यसरी चाहिँ यो थैलाहरू यता देखाउनुहोस् त सर, उहाँ पनि यो त्यो फोहोरको सङ्कलन गरेको थैला हो।
उम्, उम्, उम्,
नगरपालिकाले यो हिँड्दा त देख्छ नि त हजुर, किर्तिपुरको मान्छेले देख्दैन र प्रतिनिधिहरूले देख्छन्।
उम्, देख्छ। अँ, अँ,
उनीहरूको गाडी घोडा छ, फोहोर के अरे भनौँ न निर्यात गर्ने उनीहरूको साधन छ।
उम्,
यो देखेर लाजैले पनि उठाउनुपर्छ नि नगरपालिकाले।
अँ, उम्,
अब हामी गएर त्यहाँ एकजना दुईजनाले भए पनि यहाँ प्रेस दिन्छौँ, दबाब दिन्छौँ।
उम्,
हामीले काम गऱ्यौँ, नगरपालिकाले किन रमित हेरेको, यो उठाउनु पर्छ कि पर्दैन?
उम्, गर्छ।
यो त रमिता भयो नि त, यो त के अरे बेइज्जत भयो। यो छिटै हटाइहाल्दा त अझ किर्तिपुरको चाहिँ के हुन्छ, इज्जत बढ्ने थियो। तर यो कुरो चाहिँ अलिकति खेलाँची जस्तो देखिन्छ, हेर्नुहोस् हजुर होइन।
उम्,
र यसमा अब हामी यो अभियान मेचीदेखि महाकाली पुर्याउनेवाला छौँ।
उम्,
देशमा श्रम नगरी बन्दैन। हाम्रा मान्छे सबै विदेश जाने, हाम्रा मान्छे होइन अब अलिकति +2 गर्नु बित्तिकै विदेशतिर जाने। अनेकौँको घरमा छोराछोरी छैन, बाबुआमा मात्रै छ। हेरौँ, त्यस कारणले अब त्यो अर्को देश बन्छ। त्यस कारणले हर्क साम्पाङको अभियान के त भन्दाखेरि यही देशमा श्रमदान गरौँ, यही देशलाई उज्यालो बनाऊँ, यही देशको माटोमा चाहिँ जडीबुटी फलाउँ, अन्डा बाली फलाउँ, फलफुल फलाउँ, अनेक किसिमका चाहिँ जीवजन्तुहरू यहाँ हुर्काउँ, माछा पालन गरौँ, अनेक किसिमका पशुपन्छी पालौँ। यस्तो हो नि त कुरा। यो देश स्वर्ग हुने हो। तर हाम्रा देशका जुका जस्ता नेताहरू, हाम्रा देशका चाहिँ कस्तो नेता भनेदेखि नि हजुर, त्यो चाहिँ अपराधी, जसले चाहिँ 14 पुस्तालाई पुग्ने सम्पत्ति थुपार्ने, छोराछोरी नहुने मान्छे झन् सबभन्दा लोभी होइन, जसको सन्तान छैन त्यसले चाहिँ सबै के अरे धन थुपार्नु पर्ने। के हो, मरेपछि त्यसले आराघाटमा लान्छ? लाँदैन नि। हर्क साम्पाङले जस्तो अभियान 10 वर्ष अगाडि नेपालमा चाहिँ त्यो अभियान छेडेको थियो भने, त्यो अभियानले चाहिँ जनलहर लिएको थियो भने यो देश के हुन्थ्यो होला? 10 वर्ष अगाडिको याद गरौँ। अहिले ऊ मेयरमा आइकन 3 वर्षको कार्यकालमा उसले अथाह श्रमदानको चाहिँ ताकत देखाउनु भएको छ। तर उसैलाई चाहिँ जातिवादी भनेर तपाईँ एउटा बाहुनको छोरा हो, म एउटा राईको छोरा हो, हेर्नुहोस् तपाईँ हाम्रो रगत एउटै छ, तपाईँलाई परेको पीडा मैले अनुभूति गर्नुपर्छ, मेरो पीडा तपाईँले अनुभूति गर्नुपर्छ। यहाँ नाकमा राजनीति गर्ने हो, आँखामा राजनीति गर्ने हो, यो त दुर्भाग्य हो। जबसम्म यसो गर्छ त तबसम्म यो देश बन्नेवाला छैन। हामीले सार्कीलाई माया गरौँ। आज 14% भन्दा लगभग 14% छ दलित जातिहरू। हेरौँ, त्यो जातिहरूले गहिरो भित्र छिर्न पाउँदैन, भित्र घरमा छिर्न पाउँदैन। के हो, कुकुर बिरालो सारा सारा जाने, गाडीमा यस्तो गाडीमा राखेर कुकुर बिरालो हिँडाउँछ। तर त्यो दलितलाई चाहिँ पानी छोयो भने पनि त्यसलाई चाहिँ भनौँ न बडो अपराध हो। त्यसले के अरे चुला चौको त कुरै छोडौँ, धारामा गएर ऊ पहिलोचोटि पानी थाप्न पाउँदैन, उसले लास्टमा थाप्नु पर्यो। यस्तो खालको अर्घेलो समाजले देश बन्दैन। 14%को धुरीमा आगो लागेपछि हजुर त्यो बाहुनको घर जोगिन्छ, त्यो म राईको घर जोगिन्छ। 14% हौ देशमा त, 14% देशमा चाहिँ यो जमिनहरू चाहिँ भनौँ न 100%मा 14% चाहिँ के अरे जग्गामा चाहिँ हामीले आलीबाली लगाउँदैनौँ भने हामीले फाइदा झिक्न सक्छौँ? सक्दैनौँ। त्यस कारणले हर्क साम्पाङले जात जाति होइन, कुनै धर्म होइन, कुनै स्थानीयको तर्क बोलबाला होइन, हो त के त भने मानवको व्यवहार गर्ने सबैलाई। उनले के भनेको छ, उनी एक पैसा तलमाथि गरेछु भने मलाई भानुचोकको बरपिपलमा ल्याएर बाँधेर के के गर्नुपर्छ होइन, कालो मसो दल्नुपर्छ कि डाँडै कटाउनुपर्छ कि होइन, मलाई खेद्नुपर्छ कि उकालै उकालो के के गर्नुपर्छ गर्नु जनताले भनेको छ। अरू नेताले लु त्यसो भनौँ त, भनेकै दिन त्यसलाई पछार्छ। म ठोकुवा दिएर भन्छु, हाम्रा देशका अपराधी नेताहरूले यति चुसेका छन् देशलाई, त्यो 7 पुस्तालाई पुग्ने धन थुपारेको छ अवैध तरिकाले। हेर्नु भएन हिजो अस्ति कसैको घरमा चाहिँ हामीले चाहिँ पानी ट्याङ्की राखे जस्तो, तर नोटको चाहिँ बिट्टै बिट्टा रहेछ। कसैको घरमा पैसा गन्ने यन्त्र त्यहाँनिर माजा छ्याक्ने नि लोथर। अब त्यसरी उसले ब्याङ्कमा राख्नु भने त उसको त सम्पत्ति देखिन्छ, कर लाग्छ। यसले यो नेताले कहाँबाट ल्यायो यत्रो पैसा, अरबौँ खरबौँ पैसा कहाँबाट ल्यायो भन्ने लुकाएर बङ्कर बनाएर राखेका रहेछन्।
हजुर।
त्यसैले अब त्यस्ता भ्रष्टाचारी नेताहरूलाई अब रोक्न पर्छ। हामीले यसरी काम गरेर चाहिँ सफा गर्नुपर्छ, यो जमिनलाई हरभरा उर्वर बनाउनु पर्छ। यो देश हिमाल पहाड तराई छ, विभिन्न जात जाति छ, विभिन्न भाषाभाषी छ, विभिन्न संस्कृति छ। अब यो कति सुन्दर हुने हो, तर सबै तपाईँ हामीलाई फुटाएका छन्, फुटाएका छन्। मधेसे मधेसे भनिदिएको छ, पहाडेले मधेसेले पहाडे भनेको छ, पहाडेले मधेसे धोती भनेको छ। यसरी भन्ने होइन नि। आफ्नो देशको नागरिकलाई हामीले दाजुभाइको नाताले हेर्नु पर्यो होइन। उसलाई मर्का छ भने मधेसी जाति आज सेनामा छैन भने सेनाको बाटो खोल्नु पर्यो, प्रहरीमा छैन भने प्रहरीमा जाने बाटो खोल्नु पर्यो। आज दलित जातिलाई कति क्षतिपूर्ति दिएर हुन्छ, त्यो सपोर्ट त्यो आरक्षणले मात्रै हुँदैन भने अरू व्यवस्था गर्नु पर्यो भन्ने यो हर्कवादको चाहिँ भनौँ न मकसद हो अथवा गोल हो, त्यो लक्ष्य हो। त्यसैले हामीले अब देशमा देशलाई सक्ने नेता ल्याउने हो कि भोटले पनि देशलाई उचाल्ने, देशलाई माया गर्ने, हृदयबाट माया गर्ने इमान्दार नेता ल्याउने हो या बेमान ल्याउने हो, यो तपाईँ हाम्रो हातमा छ। इमानी ल्याउने हो कि बेमानी ल्याउने हो? त बेमानीले त सक्ने भयो। आज 36 वर्षसम्म राजा फालेर के गरौँ त? राजालाई फटा भनेपछि त अरू नेता त फटा हुनु भएन नि, अरू नेता असल हुनु पर्यो नि, अरू नेता देउता जस्तो हुनु पर्यो नि। तर राक्षस निस्किए। अस्ति जेन्जीलाई त्यत्रो चाहिँ गुटु मारो, के अरे गन हानेर 76 जनाको हत्या गरो। रगत पिएको होइन नेताहरूले, तरतरी रगत पिएको होइन। फेरि उनै चाहिँ मान्छे देश बनाउँछु भन्दै आउँछ। जेन्जीको कुरा म त म पो लागु गर्छु भन्छ। जसले चाहिँ हत्या गरेको छ, सडकैभरि लासै लास थुपार्दियो। अझै आउनु भने नरसंहारकारीहरूले के गर्ला? त्यसैले त्यस्तालाई चाहिँ ध्वस्त बनाउन, यहाँ नयाँ निर्माण गर्नको लागि चाहिँ हर्क साम्पाङको श्रमदान अभियानलाई चाहिँ देशव्यापी बनाउनुपर्छ। उनको जस्तो इमान्दारी त सबै क्षेत्रमा आउनुपर्छ। कर्मचारीमा भयो, सेनामा भयो, प्रहरीमा भयो, होइन, सबै क्षेत्रमा भनौँ न, आम जनतामा, मजदुरमा, किसानमा। किसान पनि अब बेमान भइसकेको छ, सबै फाइदामुखी छ। किसान पनि म अनेक किसिमको विषादीहरू लाउँछन्, अनेक किसिमको के अरे त्यो फसल पनि अनेक किसिमको कृत्रिम फलाउन थाले। किसानले पनि त्यसो गर्नु भएन, किसान पनि आफ्नो ठाउँमा चाहिँ असल नागरिक हुनुपर्छ। त्यसैले यो त सिस्टममा नकुदेर अधिकारीजी होइन, तपाईँको यो नवीन सञ्चारले चाहिँ बहुत राम्रो हो। अहिले बेलुकासम्म चाहिँ यो कुरालाई सञ्चार गर्नु पर्यो। तपाईँको चाहिँ अहम भूमिका छ मिडियाकर्मीको। तपाईँ के अधिकारी भन्नुभयो हजुर?
माधव अधिकारी।
माधव अधिकारी होइन? हजुर, हजुरको घर कहाँ पर्यो?
हजुर, मेरो ताप्लेजुङ पऱ्यो।
ताप्लेजुङ, ओहो सुदूर पूर्व। त्यसैले गर्दा आज ताप्लेजुङ जोडिनु पर्यो होइन, कोहलपुर जोडिनु पर्यो, चन्द्रनिगाहपुर जोडिनु पर्यो, भक्तपुर जोडिनु पर्यो, सबैतिर जोडिएर यो देशलाई अब कसरी हुन्छ त सल्ट्याउने? यो त उल्टो बाटो हिँडिरहेको छ हेर्नुहोस् है। देश ट्र्याकमा छैन, नागरिक यहाँका राजनीतिक कर्मीहरू ट्र्याकमा छैन। त्यसलाई सही ट्र्याकमा ल्याउनको लागि बाध्यता पारेर ल्याउनु जरुरी छ। त्यसैले यो चाहिँ अब हर्क साम्पाङको चाहिँ यो चाहिँ श्रम संस्कृति पार्टी भनेको चाहिँ राजनीतिक सदाचारको राजनीति गर्ने अभियान हो होइन। र के अरे यो जनतालाई उठाउने, जगाउने, सर्वसाधारणलाई चाहिँ आँखा खोल्ने, सर्वसाधारणलाई जागरुक बनाउने होइन। हाम्रो दुई हात दुई खुट्टा छ। उनले भन्छन् नि 3 करोड जनताको हात खुट्टा कति छ? 3 करोडको त 6 करोड हुन्छ नि त हात खुट्टा कति हुन्छ? 6 करोड हुन्छ। यसरी 6 करोड हात चाहिँ उठ्यो भने यो देशमा के हुँदैन र भन्ने उनको चाहिँ पुस्ट्याइ छ। हो पनि, साराका सारा मान्छे आज अहिले यस्तै जस्तै शङ्खसभामा खट्नु, तुमलिङटारमा खट्नु अरे होइन, वीरगन्जमा खट्नु, जनकपुरमा खट्नु। म जनकपुरको मन्दिरको छेरो के अरे भ्रमणमा गएको थिएँ विद्यार्थी लिएर, म त स्कुलको चाहिँ टिचर हो। त्यहाँ पोखरी भन्ने के के भन्ने पोखरी रहेछ, के के हो, धनुष सागरहरू, रामसागरहरू, के के पोखरी वरिपरि जम्मै टोइलेट गरेको छ हेर्नुहोस्। अनि त्यो असभ्य भएन हो।
भयो।
त्यस कारणले जनकपुरमा त्यो सरसफाइको अभियान चल्नु पर्यो, सार्वजनिक टोइलेटहरू बन्नु पर्यो होइन। त्यहाँ कसैले चाहिँ थुक्यो भनेदेखि कारवाही गर्ने, टोइलेट गर्नेको त पुरै छोड्नु, थुक्यो भने, सिगान फाल्यो भने कारवाही गर्ने संस्कार त्यहाँको स्थानीय सरकारले गर्नु पर्यो। ठुलो हक अधिकार छ नि त, पावर छ त्यो स्थानीय के अरे शासकको, स्थानीय त्यो हाम्रो स्थानीय निकाय नै सबभन्दा घर दैलोको चाहिँ शासक हो नि त। त्यो शासकले चाहिँ नासक जस्तो हुनु भएन क्या सर, नासक हुनु भएन। ऊ चाहिँ एकदमै जनतालाई चाहिँ आँखा खोलेर आफू त्यागी भएर आफू इमान्दार भएर बाटो देखाउनु, त्यही कर्म हो हजुर। यो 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 सफाइ अभियान, झाडी फाड्ने, यो झाडी फाँडे सरह हामी यो देशको अपराधीहरूलाई, यो देशको चाहिँ भनौँ न तस्करीहरूलाई, यो देशको घुसखोरीहरूलाई, यो देशको चाहिँ कमिसनखोरीहरूलाई हामी चाहिँ यो झाडी जसरी फडानी गऱ्यौँ नि, सफाइ गऱ्यौँ नि, हो त्यसरी हामी अब मतदानमा हाम्रा घर सल्लाह गरेर अब भौतिक सफाइ गर्छौँ मतबाट। मतलब तपाईँले बुझ्नु भने भौतिक सफाइ भनेर मान्छे काटिहाल्ने होइन, तिनीहरूलाई मान्छेको स्थानमा नराख्ने, तिनीहरूलाई मान्छेको कोटीमा पर्दैन, ती नेताहरू मान्छेको कोटीमा जो पर्छ तिनीहरूलाई अड्याउने, उनीहरूलाई साथ सहयोग गरेर चाहिँ आज हर्क साम्पाङ मात्र होइन, अरू पनि हुन सक्छन् त्यस्ता मान्छे। त्यसैले अब हाम्रो राजनीतिको संस्कार एक किसिमको विकृत थियो भने अब हाम्रो राजनीतिको संस्कार त्योभन्दा अलग किसिमले यसको एक्टिभिटी हुन्छ हेर्नुहोस्। त्यसैले अब सधैँ त्यो त 36 वर्ष चल्यो नि, 35-36 वर्ष चल्यो। पञ्चायतमा पनि त्यस्तै 30 वर्ष चल्यो, सबै फेल खायो, पञ्चायत पनि फेल खायो। के अरे बहुदल अहिलेसम्म आउँदा बहुदल होइन लोकतन्त्र गणतन्त्रसम्म आइपुग्दा पनि हाम्रा नेताहरू कस्ता छन् हजुर? आज यहाँ किर्तिपुरको कार्यक्रममा एउटा वेशभूषामा छ, एउटा फेसनमा छ किर्तिपुर। ऊ भक्तपुरमा जानुहोस् अर्कै फेसनमा छ त्यो नेता, ललितपुरमा जानुहोस् त्यो नेताले अर्कै पोसाकहरू धारण गरेको हुन्छ। तपाईँको उसको पछाडि र अगाडि यत्तिकै ताती होइन मान्छेहरू पछौटे हो। यसरी काममा लाउनु नि त त्यो पछौटेहरू लगाएर झिँगा धपाउने किन त्यसरी राख्नु त्यो नेताहरूले? त्यस कारणले अब त्यस्तो होइन। हर्क साम्पाङ यदि प्रधानमन्त्री हुनु भने उनले न त्यो 36 जना 50 जना आर्मी र पुलिस उसको पछाडि र अगाडि हुँदैन। उसको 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 चाहिँ सुरक्षाकर्मी भनेको को हुन्छ? जनसाधारण मान्छे, किसान भयो, मजदुर भयो, बुद्धिजीवी भयो, समाजसेवी भयो, उसको संरक्षक भनेको त्यो हो। त्यो के अरे राज्यको चाहिँ कोष दिएर तलब भत्ता खुवाएर राख्ने आर्मी पुलिसलाई के अरे निर्माणको काममा लगाउँछ उसले त निर्माण काम। कहाँको सफाइ, बागमती सफाइ अभियान गर्ने हो कि होइन, अथवा स्वयम्भूको सफाइ गर्ने हो कि, अथवा पशुपतिनाथको चाहिँ त्यो के अरे ढल मिसाको जम्मैलाई बन्देज गरेर ढलको व्यवस्था गर्नु लाउने हो कि? सेना प्रहरीलाई त उसले त त्यस्तोमा लाउँछ। दुनियाँको हेरौँ आज हेर्नुहोस् सर, अब चित्त नबुझ्दो कुरो, जम्मै त्यो के भन्छ भिआइपी पर्छ नि, त्यसलाई सबै सेवा सुविधा दिएको छ। गाडी घोडा, सुरक्षाकर्मी, भान्से सान्से, त्यो जुत्ता लगाइदिने, मोजा लगाइदिने, रुमाल बोकिदिने, ब्याग बोकिदिनेको त कुरै छोडौँ, सबै कुरो त्यस्तो गरेर सेवा सुविधा र भत्ता त्यति दिने। यस्तो गरिब देशमा अब त्यस्तो उसले कि विशेष नेपालमा कर्म गरेको होइन, विशेष देशलाई योगदान दिएको थियो भने ठिक छ, हामीलाई कोही आपत्ति छैन। तर त्यस्तो मान्छे खोइ त, त्यो भिआइपी भत्ता खाने त्यस्तो मान्छे देशमा जन्मियो त? जन्मेन नि त। एकचोटि राष्ट्रपति हुँदैमा त्यसलाई भत्ता खुवाउने हो? त्यो एकदमै होइन, धनी देश थियो भने ठिक छ, तर यो त सत्यनाश भइसकेको देश छ नि त। गरिबको चाहिँ अब सिटामोल पाउनु छैन, एउटा साबुन किन्नु सक्दैन, 20 रुपियाँको साबुन, जनताको त्यो हालत छ। उनीहरू भिआइपी भत्ता खाने। त्यो हर्क साम्पाङ आउनु भने जिरो भिआइपी भत्ता, उसले आफू पनि लिँदैन, अर्कालाई खानु पनि दिँदैन। हेर्नुहोस् है, राज्य कोष कति बाँच्यो। अनि यसरी राज्यको दोहन गर्ने त्यो किराहरूलाई नि, जुकाहरूलाई नि, जुम्राहरूलाई पनि र यो किर्नाहरूलाई पनि अर्काको अर्कालाई चुसेर बाँच्ने, नेपाली जनतालाई चुसेर बाँच्ने यो परजीवीहरूलाई सत्यनाश गर्नको लागि हजुर हाम्रो यो अभियान जारी हुन्छ मेचीदेखि महाकाली। जय बाटो, जय हर्क साम्पाङ, जय देश।